रोल्पाको सातदोबाटो नजिकैको लेकमा अग्लो भ्यू टावर बन्ने भएको छ। रोल्पा नगरपालिकाको 5 करोड रुपियाँ भन्दा बढीको लगानीमा निर्माण हुने भ्यू टावर आगामी 2 वर्षमा निर्माण गरिसक्ने लक्ष्य राखिएको छ। एक रिपोर्ट।
रोल्पा नगरपालिकाले गौरवको योजना अन्तर्गत नगरपालिकाको 3 नम्बर वडामा पर्ने सातदोबाटो नजिकैको लेकमा नेपालकै सबैभन्दा अग्लो भ्यू टावर बनाउन सुरु गरेको छ। 110 फिट उचाइ रहने भ्यू टावर अबको 2 वर्षभित्र बनाइसक्ने नगरपालिकाको योजना रहेको छ। 5 करोड बढी लगानीमा निर्माण हुने भ्यू टावरको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले हालै शिलान्यास गर्नुभयो। भ्यू टावरको शिलान्यास गर्दै मन्त्री पुनले सबैभन्दा धेरै सम्भावना बोकेको पर्यटन क्षेत्र नै भएकाले यस्ता पूर्वाधारले पर्यटन प्रवर्धन गर्ने विश्वास व्यक्त गर्नुभयो।
तर कम्ती पनि 200-400 मान्छेलाई यहीँ रोक्छ भन्दा यसरी नै अर्थतन्त्र निर्माण गर्ने हो।
समुद्री सतहबाट करिब 2300 मिटर उचाइमा रहेको यो लेकबाट धौलागिरी, अन्नपूर्ण, सिस्ने हिमाल हेर्न सकिन्छ भने विभिन्न पहाडी श्रृङ्खलाहरूको मनोरम दृश्य समेत अवलोकन गर्न सकिन्छ। आगामी 2 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखेको नगरपालिकाले यो भ्यू टावरलाई नेपालकै अग्लो बनाउने बताएको छ।
रोल्पा नगरपालिकाले गौरवको योजना अन्तर्गत यो भ्यू टावरलाई अगाडि बढाएको छ। यसले रोल्पा नगरपालिका र रोल्पा जिल्लाको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र यसको कुल उचाइ खास गरेर 110 फिट अग्लो हुनेछ र हामीले यसलाई नेपालको सबभन्दा अग्लो भ्यू टावर भनेर यसलाई चाहिँ अगाडि बढाउन खोजेका छौँ।
पर्यटन प्रवर्धनका लागि यसअघि नै युद्ध पर्यटन, रक गार्डन जस्ता नयाँ अवधारणा ल्याएको रोल्पा नगरपालिकाले फेरि नेपालकै अग्लो भ्यू टावर निर्माण कार्य सुरु गरेको हो। यसले यस क्षेत्रको मात्र नभई समग्र प्रदेश 5 र देशकै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।